हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ आजको हाम्रो यो विशेष भिडियोमा। हामीसँग हुनुहुन्छ हजुरको नाम?
मानिकलाल गोस्वामी।
हजुरलाई स्वागत छ है।
धन्यवाद।
हजुरले यो सिटी चलाउन थाल्नुभएको चाहिँ कति भयो?
अहिले मैले यो सिटी चलाएको 2-2.5 वर्ष भयो। म आफ्नो लिएको, पहिला पनि चलाएकै थिएँ।
हजुर हजुर हजुर
तपाईँ भन्नु नि लगभग 74-75 सालदेखि चलाइरहेको छु।
हजुर चलाइरहनु। हजुर, अनि तपाईँलाई यो सिटी आफैले लिँदाखेरि केही सहुलियतहरू भयो कि भएन?
सहुलियत त कम्पनीले केही पनि दिँदैन, सरकारलाई त उल्टै हामीले कर तिर्नुपर्छ नि,
अनि सरकारले कर त तिर्नुपर्छ, किन्ने बेला केही दिएन?
दिँदैन।
हजुर। अनि जस्तो तपाईँले अब सिटी चलाउँदाखेरि पहिलेदेखि चलाउँदै हुन्थ्यो, त्यसको अनुभवहरू सुनाइदिनु न।
अनुभवहरू सुरुमा चलाउँदाखेरि चाहिँ हाम्रो सङ्ख्या भनेको धेरै कम थियो सिटीहरूको, 73, 74, 75 सालको कुरो हो।
हजुर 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 हजुर
त्यतिखेर नभए पनि 3000, 3500, 5000 चाहिँ हुन्थ्यो नै।
हजुर
अब अहिले चाहिँ के छ भने नि, हाम्रो विराटनगरभरिमा कम्तीमा 19-20 हजार सिटी छ। त्यसमा पनि तपाईँलाई प्रायः जस्तो 5-7 हजार जति सिटी चाहिँ बोर्डर पारिबाट आउँछन् क्या मान्छे, अनि किस्तीमा लिएर अनि चलाउँछन्, अनि फेरि बेलुका थन्काउँछ जान्छ।
पारिबाट आउँछ। हजुर हजुर जान्छ। अनि तपाईँको जस्तो अब दिनमा कतिसम्म कमाइ हुन्छ होला?
दिनमा अहिले हामीहरूको मिनिमम पर डे भनेको त अब 1000 रुपियाँ हुन्छ, नभए 2000, 1800 हुन्छ।
1000 रुपियाँ हुन्छ कम्तीमा, 1000 रुपियाँ हुन्छ, बढीमा अब कति हुन्छ? हजुर हजुर, 2000 1800 अब भन्नु सकिँदैन, कहिले त्यस्तै परिहाल्यो भने 5-6 हजार पनि हुनसक्छ, तर त्यो आकल झुकल।
आकल झुकल त 5000 त होइन कि 3000, 2500 चाहिँ हुन्छ नै।
हजुर हुन्छ हुन्छ। तपाईँको जस्तो खाली चाहिँ 1000 चाहिँ खाली गएन।
1000 चाहिँ खाली जाँदैन।
हजुर। अनि जस्तो अब यो सिटी रिक्सामा खर्च चाहिँ कति आउँछ?
मेन्टेनेन्स गर्दा महिनाको 300, 400 त्यो आउँछ।
400, 300, 400 आउँछ जो।
अनि बिजुली चार्जको तपाईँलाई महिनाको 2500, 2200 आउँछ।
हजुर हजुर, महिनाको 2500 2200 भनेपछि तपाईँको 3000 जति खर्च हुने हो महिनामा
3000 जति खर्च भयो। र ब्याट्रीको लागि चाहिँ प्रत्येक दिन तपाईँलाई 200 रुपियाँ राख्नुपर्छ होइन, ब्याट्री लाउनको लागि यसमा, किनभने ब्याट्रीलाई 80,000 पर्छ।
चार्जको लागि। ए 80,000। ए उहाँले भन्नु खोज्नुभएको ब्याट्री 80,000 पर्छ। कति कति महिना वर्षमा चेन्ज गर्नुपर्छ ब्याट्री?
यो तपाईँलाई 17-18 महिना, 17-18 महिनामा चेन्ज गर्नुपर्छ।
17-18 महिना। 17-18 महिनामा हामीले ब्याट्री चेन्ज गर्नुपर्छ। त्यसको लागि हामीले सेभिङ भनेको डेली 200 रुपियाँ गऱ्यौँ भने 17-18 महिनामा लगभग 80,000 जम्मा हुन्छ। त्यसले हामी ब्याट्री नयाँ चेन्ज गर्छौँ। अनि हजुर यो रिक्सा चलाएर सन्तुष्ट हुन्छ?
ठिक छ, मेरो एकदम ठिक छ।
जस्तो हामीले पहिले पहिले त्यो पाइटीवाला रिक्सा थियो नि, त्यो अब हराउँदै गयो जस्तो लाग्छ
होइन, अहिले पनि हाम्रो विराटनगरमा लगभग 10-15वटा छ,
छ। अब त्यो बिस्तारै हराउँछ नै, 10-15वटा छ त्यो अब देख्नलाई हामीलाई अब त्यो जुर्नुपर्छ न, अलिक देखिँदैन होइन।
हराउँछ।
जस अब त्यो किन कुदाइराख्ने, यो सजिलो भइरहेछ, अब आफैले तानिहाल्छ।
यस्तो हो नि त, अब उनीहरू यस्तो छ नि त, अब हामीहरू आजकलको केटाहरूसँग अलि बुढो छ हामीहरूको गरी खाने त भएको पैसाले अलिअलि लोन सोन लिएर पनि हामी लिइहाल्छौँ। अब उनीहरू बुढोहरूसँग छैन त्यस्तो, अब कोही धेरै गरिब हुन्छन्
छैन भन्दा पनि यस्तो हो क्या, कुदाउने आँट पनि नहोला, कुदाउनु छ
होइन। त्यस्तो होइन कि मान्छे कोही बाध्यले पनि चलाइरहेको छ त्यो अहिले
त्यो पाइटल होला,
पाइडलवाला।
पाइटलवाला त्यो त अब त्यो त धेरै मिहिनेत लाग्यो नि त त्यसमा त, पैसा त्यो अनुसार पाइएन पनि।
मेहनत पनि धेरै लाग्यो, पाइएन पनि।
यसमा बरु मिहिनेत ठिकै हो, यसमा त राम्रै छ। अनि यो नेपाल भनौँ न विराटनगर यो सिटी भित्रेको थाहा छ कहिले हो?
2072-73मा भित्रिएको हो, थिएन।
त्योभन्दा अगाडि थिएन। 72-73देखि हाम्रो यहाँ सिटी अटो सिटी भित्रेको हो। अनि तपाईँ यो सिटी लिएर चाहिँ कहाँ कहाँसम्म पुग्नु भएको छ?
म यो सिटी लिएर पथरी शनिचरे 4 चोटि गएको छु।
हजुर, पत्री शनिचरी। अब यो सिटी लिएर तपाईँले यहाँ विराटनगरबाट पत्री पुग्दाखेरि कति टाइम लाग्छ?
1.5 घन्टा 2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो है। अनि जस्तो अब मैले पत्री लिएर जानु पऱ्यो भने कति खर्च लाग्छ मलाई?
कति लाग्छ? 2000।
2000। 2000मा यहाँ अट्ने जति लिएर गयो हुन्छ। आउनु जानु कि जानु मात्रै?
जान छोडिदिएको थिएँ, आयो भने पनि ल्याइदिने हो 2000मा।
ल्याइदिनु त्यही 2000मा। कति किलोमिटर होला लगभग?
यहाँदेखि तपाईँलाई लगभग 55
55-60। तपाईँले कति किलोमिटरसम्म जानुहुन्छ टाढा?
म यो सिटी लिएर लगभग भनौँ नि 100 किलोमिटर चाहिँ कुद्छु।
यसले 100 किलोमिटर दिन्छ, फेरि आउनु पऱ्यो भने चार्ज गर्नु पऱ्यो।
त्यही चार्ज गर्नु पर्यो।
जे होस् हामीले यो सिटी लिएर अब 100 किलोमिटरको डिस्टेन्ससम्म हामी जान्छौँ होइन, त्योभन्दा उता जानु पऱ्यो भने फेरि चार्ज गरेर जानुपर्छ, बिचमा रोक्नुपर्छ। जे होस् अब सिटी आएर धेरै नै मैले पनि अनुभव गरेको छु, धेरै नै सजिलो भएको छ, हामीलाई पनि सजिलो भएको छ, हामी सिटीमा हिँड्नेहरूलाई पनि। अब मेन कुरा यसमा के खुसी लाग्छ भने यो इलेक्ट्रिक छ क्या, यसमा अब तेलहरू हाल्नु परेन, त्यही राम्रो हो।
परेन। त्यही।
तपाईँले 2-3 वर्ष भयो चलाउनु थाल्नुभएको, योबाट तपाईँलाई जे होस् घर खर्चहरू राम्ररी चलिरहेछ।
घर खर्च, छोराछोरीको पढाइ लेखाइ सबै राम्रो हुन्छ।
ए अब छोराछोरीको कुरा गरिहाल्नुभयो होइन, हजुरको कति वर्ष पुग्नुभयो?
म यहाँ 33 वर्षको छु।
33 वर्ष। बिहे गर्नुभएको कति भयो?
14-15 वर्ष भयो।
15 वर्ष भयो। अनि अब तपाईँको कतिजना छोराछोरी हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी छ।
कति वर्षको हुन्छ?
एउटा 12 वर्षको छोरा छ अनि 6 वर्षको छोरी छ।
6 वर्षको छोरी छ। अनि कति कतिमा पढ्दै हुन्छ उहाँ?
छोरा चाहिँ छोराको पढाइ अलिकति बिचमा बिग्रियो कि, त्यही भएर ऊ 3मा अहिले 4मा गयो यो वर्ष।
हजुर हजुर,
अनि छोरी चाहिँ एलकेजी युकेजीबाट एलकेजी के भन्छ त्यहीमा आएको छ।
युकेजी एलकेजी। जस तपाईँलाई अब आफ्नो घर परिवार चलाउनलाई के
समस्या छैन।
समस्या छैन, यसले तपाईँलाई जे होस् राम्रो दिइरहेछ। अनि पछिसम्म यसैलाई साथ दिनुहुन्छ?
यसलाई यो होइन कि अब यो त छँदैछ कि, अब यो बाहेक गाडीको लाइसेन्स बनाएको छु, गाडी कुदाउँछु भनेर।
गाडीको लागि।
अब अहिले यही चलिरहेको छ, गाडी भयो भने पछि लिने।
ठिक छ। तपाईँले अब के के सोच्नु भएको छ त अहिले फ्युचरमा?
फ्युचरमा त्यही गाडी लिन्छु भनेको छु।
ठिक छ। मैले अब के सल्लाह दिन सक्छु भने तपाईँलाई होइन, तपाईँले अब सिटी चलाएर तपाईँलाई अनुभव त छ, जस्तो अब तपाईँले अब सिटी अब अरू एउटा थप्नुभयो भने 600मा डेलीमा भाडा हजुर, अनि दुईवटा सिटी भइसकेको रहेछ।
मेरो दुईवटा सिटी छ, मेरो दुईवटा छ। एउटा सिटी यो म आफै कुदाउँछु, एउटा सिटी चाहिँ मेरो श्रीमतीले पसल गर्छ क्या, कस्मेटिक पसल गर्छ कि, अनि त्यो हटिया हटिया लान्छ सामान लिएर
ए हजुर, सामान सामान ठिक छ, त्यो पनि राम्रो हो होइन। अब यस्तो हो, मैले भन्नु खोजेको तपाईँसँग हुँदै गयो, अब थप्नु मिल्यो भने अझ 4-5 जना थपेर, जस्तो अब दिनको 600 रुपियाँ त आउने रहेछ नि त एउटा सिटीबाट, तपाईँले लगभग अब 10वटा हाल्नुभयो भने कति आउने भयो?
आउँछ। 10वटा हाल्यो भने तपाईँलाई 6000 रुपियाँ त्यतिकै।
6000 त्यतिकै आउने भयो। तर त्यो पहिले त लगानी लाउनु सक्नु पऱ्यो। हो, त्यसरी तपाईँले अब प्लान गर्नुभयो भने, बढाउँदै जानुभयो भने त्यसरी मेन्टेनेन्स खर्च कम आउने रहेछ।
यस्तो हो नि त दाइ, त्यस्तो गर्न मिल्छ कि, तर के हो ठ्याक्कै तपाईँलाई प्रत्येक दिन चाहिँ चल्दैन त्यो सिटी त्यसरी, किनभने कति दिन कसैले बसिदिन्छ, कोही हिँडिदिन्छ, त्यसमा चाहिँ अलिक गाह्रो छ क्या, अरूलाई सिटी दिएर चलाउन धेरै गाह्रो छ।
ए ए गाह्रो छ, रिक्स छ। अब अर्को मेन कुरो के हो भने अरूलाई सिटी दिएर उसले कसरी चलाइदिएला होइन, र आफ्नो जस्तो नसोच्देला, त्यो पनि ठोक्देला, त्यो पनि रिक्स छ।
नसोच्देला, कसैलाई ठोक्देला, समस्या हो।
ल उता हेर्नुहोस् होइन, अब हामी अब यो भिडियोको अन्त्यतिर आइसकेका छौँ। अब केही लास्टमा के भन्नुहुन्छ भने भनिदिनुहोस्। अझै पनि मैले तपाईँलाई अघिदेखि भनिदिनुहोस् भनिदिनुहोस् भनिरहेको छु होइन, मैले नै केही सोध्नुपर्ने हो, तपाईँले नसोधेको कुरा भनि नै रहनु भएको छ होइन।
छैन, अब छैन केही पनि।
ल ठिक छ, अब हामी यो भिडियो यहीँ सक्दैछौँ। फेरि कुनै भिडियोमा उहाँहरू जस्तै कोही साथी लिएर आउनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।
धन्यवाद।